पनि सताएको दिन जस्तै आइसकेको। आज चाहिँ म काठमाडौँमा आइसकेको छु है साथीहरू। जसम्म चाहिँ मैले खोटाङमा हुँदाको मेरो मतलब मेरो गाउँमा हुँदाको मैले भ्लगहरू हालिरहेको थिएँ। अहिले चाहिँ म आइसकेको छु साथीहरू होइन। अन्त फेरि आउनु बित्तिकै साथीले घुम्न जाउँ है भनेर भन्नुभयो। आज चाहिँ सो पशुपतितिरको हाम्रो यात्रा हो होइन। म चाहिँ पशुपतितिर जाँदैछु, साथीहरू पर होस्टेलमा भेट्छु अनि त्यसपछि हामी सँगै जान्छौँ साथीहरू। भोलि शिवरात्रि अरे नि त, त्यसैको मेला छ। सो आज चाहिँ म चाहिँ जाँदैछु यसरी। अब चाहिँ म साथीको होस्टेल पनि आइसकेँ होइन। अन्त त्यो चाहिँ आएको छैन खै, अनि भित्र बोलाउँदैछ तर म चाहिँ गएको छुइनँ। उनीहरूको होस्टेल चाहिँ यही हो। अनि त्यहाँभित्रबाट आउँछु। खै त कहाँ गयो? आउँदैन त त्यहाँबाट बिर्सियो हेरेर फेरि कहाँ हरायो हौ? पाउन मारिदिन्छु अब मैले। कस्तो हो? म चाहिँ अब हिँडिसक्यौँ, कृष्ण हाई गरिदेऊ। आज चाहिँ हामी पशुपति घुमेर आउनेछौँ। भोलि चाहिँ धेरै भिडभाड भएको कारणले गर्दा। आमामा गाडी जाम भएको हो पशुपतिमा आज चाहिँ साथीहरू। यस्तो छ है यताको नजारा चाहिँ। आमामा, कहिले घर पुग्ने हो यो? जाम जाम यस्तो छ। ल बाटो पनि छेउमै आएछ नि हौ फेरि यहाँ।
पढ्नुपर्छ भने कि त्यही भएर डाक्टर बन्ने।
ए अँ ए ए ए अँ के के त डाक्टर बन्ने? अँ कति अब 3 वर्ष लाग्यो हो?
अँ, 3 वर्ष सेकेन्ड इयरको इक्जाम फिनिस भएर थियो, अब थर्ड इयर स्टार्ट हुन्छ।
ए आमामा गाडी जाम।
इक्जाम।
यसरी कमिला जस्तो हिँडेर कहिले घर पुग्ने हो नि? बिचराहरू सबैलाई घर जाने हतार छ साथीहरू। जाम चाहिँ यस्तो छ है पशुपतिको। साथीहरू हामी चाहिँ पशुपति पनि गौशालाबाट, गौशाला प्रहरी चौकीबाट पशुपति छिरिसक्यौँ। आज नै यतिको भिडभाड छ, अब भोलि चाहिँ कस्तो हुन्छ थाहा भएन, किनभने मेरो पनि फर्स्ट टाइम हो नि त। सो त्यही भएर यस्तो छ। पुरै राम्रो राम्रो रहेछ, लाइट साइट राखेर होइन, रुखहरूको उहरू पनि पुरै पेन्टिङ गरेर राम्रो रहेछ। हामी चाहिँ जाँदैछौँ, मेरो साथी त्यहाँ हिँड्दैछ। अनि अगाडिको सिनहरू पनि राम्रो रहेछ, तर मान्छेको भिडभाड चाहिँ अलिकति बढी छ आज। र आजभन्दा पनि भोलि चाहिँ धेरै हुन्छ भनेर भन्छन् होइन। भोलि चाहिँ हामी आउँदैनौँ, आज मात्रै। हामी चाहिँ पशुपतिको एरिया बजारतिर छिरिसक्यौँ है साथीहरू। आउने जाने क्रम जारी छ। यतातिर चाहिँ ल बाबाजीहरू पनि यता बस्नुभएको छ। मेरो साथी सुई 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 हिँड्दैछ। ल यतातिर चाहिँ चौरीको पुछारहरू पनि छ, पूजाको सामानहरू भनौँ न। यो चौरीको पुछारहरू हो क्या, चौरीको पुत्लाहरू हो यो चाहिँ लेकमा
घरमा राखेको छ नि, राम्रो हुन्छ भनेर राख्छ नि यसलाई।
यो चाहिँ त्यो पनि हो। र अर्को कुरा हाम्रो राई लिम्बूहरूको चाहिँ फेरि हाम्रो पर्वमा यो उ गरेर नाच्छौँ के, यो बोकेर नाच्छौँ, त्यो पनि हो। बजार एरिया यस्तो छ। यहाँ चाहिँ धेरै जसो पूजाको सामानहरू पाउँछ साथीहरू होइन। हामी हिँड्दैछौँ। आमामा मान्छे त झन् धेरै झन् धेरै झन् धेरै देख्छु त म त। के भएको यो? खोलेरै जानुपर्छ, जुत्ता खोलेर गयो भने त मरिहालिन्छ नि। हामी चाहिँ पशुपति एरियाभित्र पुरै फुल्ली हामी छिरिसकेको छौँ साथीहरू होइन। यस्तो राम्रो सजावट, आम्मामा यसरी धकाल्दै हिँडेपछि चाहिँ अनि मान्छे पनि थोरै भएको भए पो के नधकालोस् होइन। आम्मामा यो सबै मान्छेलाई लगेर चाहिँ हर्क साम्पाङको श्रमदान लाउनु पर्ने के साथीहरू। मा कति गर्थ्यो होला है मान्छे त कति छ कति। त्यसका साथै साथै सजावट पनि राम्रो रहेछ, फुलहरूले पुरै सिगारेर। म र मेरो साथी चाहिँ पुरै हिँड्दैछौँ। हामी कहाँसम्म गएर आउने हो भिरमा? काम गरेछौँ होइन त है। अनि भोलि आएको भए त यहाँ खुट्टा टेक्ने ठाउँ हुन्थेन अरे। अन्त आमा डेकोरेसन चाहिँ मलाई दामी लाग्यो है। लु जेसुकै अरू जेसुकै होस्, ल डेकोरेसन चाहिँ दामी लाग्यो मलाई साथीहरू होइन। र भर्खर गर्दै पनि हुनुहुँदो रहेछ उहाँ चाहिँ। वा कति राम्रो छ ल। ए हे कता जानु कता जानु।
आमामा विपन्न मान्छे हेर न। राम राम, अब कति जानु फेरि हामी चाहिँ? आमामा मान्छेहरूको भिडभाड त कति धेरै छ होइन। हामी चाहिँ त्यो भिडभाडहरूलाई छिचोल्दै छिचोल्दै अहिले चाहिँ हामी यहाँ तल आइसक्यौँ होइन। अब आज नै यस्तो छ, अब भोलि के हुने हो थाहा छैन। यस्तो छ है साथीहरू। डेकोरेसन चाहिँ दामी छ है लु साथीहरू। पशुपतिबाट पनि हामी चाहिँ यसो केही हेरेर फर्किँदैछौँ। डेकोरेसनहरू राम्रो राम्रो हेऱ्यो, अरू त खासै केही हेरेन। मान्छेको भिडभाड चाहिँ धेरै छ साथीहरू होइन। आजको दिन त अब भोलि कस्तो हुन्छ थाहा भएन मलाई चाहिँ होइन। अब हामी चाहिँ आजै भोलि चाहिँ आउँदैनौँ। हामी चाहिँ आरती हेर्नतर्फ लाग्यौँ साथीहरू होइन। जाँदैछौँ। यहाँनिर चाहिँ कस्तो छ, आज चाहिँ फर्स्ट टाइम लु आरती चाहिँ हेरिदिउँ न त भनेर गइँदैछ है साथीहरू। तर आरती होइन, मान्छेको भिडभाड र मान्छेको टाउको खुट्टा बाहेक केही देख्दिनँ म त। के हो के हो यो? पुरा देखिन्छ त है। आरती हेर्न नि पाइएन साथीहरू। अनि हामी चाहिँ अब सिँढी सिँढी उकालो उकालो जाँदैछौँ। के हो यो? What is this? आया आउने जाने क्रम जारी छ। ए माथिबाट झरेकाहरू पो रहेछ त। बाबाहरूको लाम छ है यहाँ चाहिँ। ल ए हो त खै पशुपति मन्दिर साथीहरू, यो चाहिँ आरतीको समय छ त, त्यही भएर झिलिमिली छ। के चाहिँ मेरो साथी पुरा मुस्कान दिँदैछ है साथीहरू यतातिर। साथीहरू हामी चाहिँ माथि चढेको थियौँ, माथिबाट पनि अहिले चाहिँ तल झरिसक्यौँ होइन। अनि यहाँको भिडभाड चाहिँ यस्तो छ। सो मान्छेहरू पर कति धेरै धेरै यस्तोवाला चाहिँ भएपछि त अनि साथीहरू कसरी चाहिँ पाइला चाल्नु होला त हौ। अनि आमामा बाटो त देखिँदैन त अनि हौ। अनि एउटै औ ओइ भिड हेर्नु राम, बाटो देख्नु त कसरी जानु? यस्तोवाला भिड भएपछि त अनि बिजोक रमाइलो हुन्छ नि हौ। राम यहाँ चाहिँ लासहरू जलिरहेको छ साथीहरू होइन। अनि हामी चाहिँ यता सर्टकटको बाटो हिँड्दैछौँ। अनि यहाँ चाहिँ यस्तो जलिराखेको छ। के गर्नु अब, बाँचिन्जेल चाहिँ तेरो मेरो भन्छौँ, मरेपछि यस्तै हो साथीहरू होइन। यहाँ चाहिँ अलिकति कम भिडभाड छ। सो हामी चाहिँ यही बाटो जाँदैछौँ साथीहरू होइन। यो गनाएर म चाहिँ फेरि पुरा बमिटै आउला जस्तो भइसक्यो। के हो के हो। यतातिरको दृश्यहरू चाहिँ यस्तो छ है साथीहरू होइन। पुरै यस्तो डेकोरेसन छ। आमा राम्रो छ तर साथीहरू होइन।
परमात्मा शिवको क्षणभरको दर्शन साक्षात्कारका लागि अनेकौं भक्तहरू उहाँलाई आफ्नो हृदयमा बसाएर धेरै प्रेम एवं श्रद्धा भावले।
ल हामी चाहिँ यहाँको एउटा एउटा दृश्य यसरी निहाल्दै निहाल्दै हामी चाहिँ जाँदैछौँ होइन। डेकोरेसन चाहिँ राम्रो छ।
ए यसरी राखेको हुँदो रहेछ यो सबै मन्दिरहरूको उयो होइन।
र पावन पर्व महाशिवरात्रिको आध्यात्मिक दृश्यलाई बुझ्नका लागि धेरै नै सुन्दर अवसर हो।
यसरी भुनाशङ्कर, शिवनामाई यस्तो दाम राम्रो रहेछ साथीहरू।
शिवलिङ्ग परमात्माको ज्योति स्वरूपको प्रतीक हो। परमात्मा शिव शिवम सुन्दर हुनुहुन्छ।
हामी चाहिँ यो भित्रको दृश्यहरू हेर्दैछौँ यसरी।
उहाँ सच्चित आनन्द स्वरूप पनि परमात्मा शिव त्रिमूर्ति हुनुहुन्छ।
राम्रो छ, सबै भगवान्को फोटोहरू राख्नु भएको छ यसरी होइन। सो राम्रो छ यसरी होइन।
उहाँले धरतीको तनबाट नयाँ सत्ययुगी सृष्टिको रचना गर्नुहुन्छ। यो पुरा रातभर मनाइन्छ।
ल यो चाहिँ सत्ययुगमा यस्तो थियो साथीहरू होइन।
निश्चित परिएको सामान्य दिनमा आउने रात जस्तो हो।
अब छोराछोरीहरू होला होइन, उहाँहरू चाहिँ यो चाहिँ पहिला त्यस्तो हुन्थ्यो भने अब अहिले चाहिँ त्यस्तो हुँदैन।
शिवरात्रिको सन्दर्भमा भन्दा रात्रि अज्ञानता अर्थात् ज्ञान रूपी प्रकाशको अभावको सूचक हो।
सो ओइ मेरो साथी कहाँ गयो? ए यहीँ रहेछ।
चारैतर्फ फैलिएको काम, क्रोध, लोभ, मोह, अहंकारको रात्रि हो। आज अशान्ति, अत्याचार, दुःख, दर्द, पापाचार, भ्रष्टाचार नित्यको कर्म बनिसकेको छ। यो र सच्चा शान्ति दिनेछ। अज्ञानको घोर अन्धकारको रातलाई परिवर्तन गरेर दुखेको हुन्छ। वास्तवमा उहाँ यस धरामा अवतरित भइसक्नु भएको छ। सुख, शान्ति र समृद्धिले भरिएको एउटा नयाँ युगको स्थापनाका लागि उहाँ साधारण शाकाहारी माध्यम प्रजापिता ब्रह्माको तनमा आइसक्नु भएको छ।
साथीहरू यहाँ चाहिँ यस्तो छ है। यो चाहिँ ए म त मान्छेले पो वाचन गर्नुभएको रहेछ भनेको त होइन पो रहेछ त होइन। यस्तो छ यो चाहिँ यसो भजनहरू भन्ने ठाउँहरू होला, I don't know, मलाई त के हो यो थाहा भएन होइन।
Mahashivratri पर्वको यही दिव्य सन्देश हो।
र जस दृश्य चाहिँ यस्तो छ, सो राम्रो छ।
शिव परमात्मालाई प्रेमको बरु हामीबाट सुकर्म नै भइरहोस्। महाशिवरात्रि पर्वमा उपवासको धेरै महत्त्व हुन्छ। उपको अर्थ हो नजिक र वासको अर्थ हो बस्नु। मन एवं बुद्धिले परमात्माको समीप रहनु यही उपवासको आध्यात्मिक। यस शाकाहारी दुनियाँमा हामी शरीर धारण गरेर कर्म गर्छौँ र कर्म गर्दा गर्दै जब हामी पतित बन्छौँ तब दुखी हुन्छौँ अनि परमात्मालाई पुकार्न आरम्भ गर्छौँ।
मोबाइलमा ध्यान छैन है मेरो साथी चाहिँ यतातिर लगाएर त यस्तो के भएपछि त घुम्न आएको अरे कि पुरै घरमा बोलिरहेछन् हौ ऊ चाहिँ फ्यामिलीहरूसँग। अनि बिचरा बल्ल बल्ल अब हस्पिटलबाट निस्केर आएको छ अहिले एकछिन, त्यो पनि एकछिन मात्रै हो, धेरै समय त मिल्दैन नि त।
उहाँ हामीले प्रेमपूर्वक गरेको मुक्तिको चाहनाको पुकारलाई सुनेर धरतीमा अवतरित हुनुहुन्छ, हामीलाई ज्ञान दिनुहुन्छ।
अनि किची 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 फोन घोचिबस्छ। हामी चाहिँ साथीहरू लु अब चाहिँ घुमिसक्यौँ होला I think, मलाई त त्यस्तो लाग्छ।
हामी।
हामी त्यसरी हिँड्दैछौँ साथीहरू होइन। मेरो साथी चाहिँ पछाडि आउँदैछ, सो म चाहिँ अहिले यसरी हिँड्दैछु। ल बिचमा गाडी पनि आइदियो, बिचमा गाडी पनि आइदियो होइन यसरी। अनि म चाहिँ यसरी हिँड्दैछु, मेरो साथी पछाडि आउँदै हुनुहुन्छ। आजको हाम्रो भ्रमण चाहिँ यस्तै भयो है त साथीहरू। ल यतातिर गयो आएपछि त पुरै अँधेरो अँधेरो पो भएछ त हौ। अनि पशुपतिको भिडभाडलाई छिचोल्दै अनि निस्किँदैछौँ अहिले चाहिँ। त्यो 24 घन्टा फोनमा बिजी हुन्छ यो चाहिँ, जहिले पनि किची किची फोन घोचिबस्छ हौ, कस्तो होला। धन्न मान्छे भएको भिडभाडमा चाहिँ घोचेन कि, नत्र भिडभाड नहुने बित्तिकै घोचिहाल्छ कि फेरि उसले चाहिँ फोन। अनि फेरि म चाहिँ फेरि अलिकति फ्री हुने बित्तिकै यसरी मोबाइल त्यसै हेर्छु साथीहरू होइन। रमाइलो पनि लाग्छ नि त। अनि आज शिवरात्रिको अघिल्लो दिन फेरि फर्स्ट टाइम पनि हो मेरो पनि, अनि उनको पनि त्यस्तै हो होइन। अनि हामी अँधेरोमा पनि हो यसरी बोल्दै हिँड्छौँ। अब यहाँबाट चाहिँ हामी सरर निस्किन्छौँ कहाँ भन्नाले तिलगङ्गा हस्पिटलको गेटमा। त्यताबाट पनि पशुपति यताभित्र छिर्ने बाटो छ नि त, सो त्यही भएर त्यता पनि छिर्छौँ। अन्त ल गेट पनि आइपुग्नु लागेछ, गेट पनि आइपुग्नु लागेछ। हामी चाहिँ छिर्छौँ साथीहरू यसरी। यो चाहिँ गेट हो है साथीहरू होइन, तिलगङ्गा हस्पिटल जाने गेट हो यो चाहिँ। अनि त्यहाँबाट पनि यता पशुपति छिर्ने गेट हो यो चाहिँ। अघि चाहिँ हामी गौशालाको पुलिस चौकीबाट छिरेको थियौँ भने अहिले चाहिँ हामी यहाँबाट चाहिँ निस्किँदैछौँ, किनभने उतापट्टि धेरै भिडभाड थियो नि त। सो त्यस कारणले गर्दाखेरि हामी चाहिँ यो बाटो यसमा त खासै भिडभाड छैन, उता त पाइलै सार्न नसक्ने थियो क्या, त्यस्तोवाला थियो। सो म र मेरो साथीहरू चाहिँ अब होइन हामी यतैबाट छिरौँ न भन्ने कुरा भयो। सो त्यसैले हामी चाहिँ यही गेटबाट छिर्यौँ, निस्क्यौँ भनौँ न, छिर्यौँ भन्दा पनि। ल बल्ल बाहिर निस्क्यो साथीहरू। यहाँ पनि भिडभाड चाहिँ धेरै नै रहेछ, तर परको भन्दा यो चाहिँ धेरै कम हो होइन। अनि सवारी साधनहरू चाहिँ रहेछ टन्नै, सायद यो पशुपति जाने सवारी साधन होला, यता आरती सारती हेर्ने मान्छेहरू होइन।
बल्ल रिङ रोड निस्क्यो। यहाँनिर बल्ल बस देखेँ। सो रिङ रोड निस्केको आभास भयो मलाई चाहिँ। अनि बल्ल निस्किँदैछु। गल्यो लास्ट हिँड्दा हिँड्दा भिडभाडमा पनि साथीहरू। हेलो देख्नु त।